जो देश सञ्चालन गरिरहेका छन् तिनको अवस्था यति भ्रष्टाचारपूर्ण छ भने तलतिर कति भ्रष्टाचार भयो होला, कसरी लुटिएको छ नेपाल, नेपाली। हेर्नुहोस्, तपाईँको राज्यमा कुनै पनि तपाईँ प्रधानमन्त्री भएका वरिष्ठ नेताहरू, तपाईँका ठुला नेता भन्ने कोही पनि चोखा छैनन्। जसलाई तपाईँले समातेर जाँच दिनुहोस् त्यो फस्छ फस्छ। अब यो आन्दोलनको सूत्रपात भयो, आन्दोलन भयो, आन्दोलन हुँदाखेरि ती मान्छेहरू देखिएन र मैले सोधेँ उहाँहरूलाई, किन आउनु भएन त? हिजो अस्ति तपाईँहरू त राजा चाहियो भन्नुहुन्थ्यो, राजा चाहियो, राजा ल्याउने आन्दोलनमा चाहिँ तपाईँहरू किन आउनु भएन भन्दाखेरि चाहिँ राजा चाहिँदैन भन्ने समूहले धेरै वर्ष शासन गरे र त्यो शासन चाहिँ विकृत अवस्था, शासनमा व्यथिति, विसङ्गति, विकृति बढेको हुनाले राजा चाहिन्छ भन्ने राजावादी शक्ति भनेको एउटा पार्टी होइन। यो चाहिँ कस्तो भन्नु होला भने एउटा भावना, एउटा देशमा राजा चाहिन्छ भनेर एउटा चाहिँ राष्ट्रवादी सोच।
पुनरुत्थानवादी शक्तिका प्रमुख नेता तथा राष्ट्रवादी नेता शेखर जंग रायमाझी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईहरू विरोधी हैन, त्यो यो शक्ति राजावादीहरूको यो जो अवस्था देखियो नि तितर बितरको हैन, यो अवस्था हुँदाखेरि चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ अहिले?
राम्रो प्रश्न गर्नुभयो। वास्तवमा राजावादी शक्ति भनेको एउटा पार्टी होइन। यो चाहिँ कस्तो भन्नु होला भने एउटा भावना, एउटा देशमा राजा चाहिन्छ भनेर एउटा चाहिँ राष्ट्रवादी सोच भएका मान्छेहरू हो। अब यो पार्टी जस्तो भावनाले तपाईँको एउटा विचार, एउटा ध्येय, एउटा नेता भन्ने यसमा छैन। यसमा विभिन्न नेताहरू, विभिन्न, कोही कङ्ग्रेसबाट आएका पनि छन्, कोही एमालेबाट आएका पनि छन्, कोही माओवादीबाट आएका छन्, कोही मधेसतिरबाट आएका छन्। विभिन्न जनसमुदाय, नेपाली राष्ट्रवादी जनसमुदायहरूको माग हो यो राजा भन्ने। त्यो माग भए हुनाले एउटै विचार, एउटै पार्टी, एउटै सिद्धान्तको नभए हुनाले यसमा अलिकति छिन्न भिन्न एकत्रित, बुझ्नु भएन, एकदम कन्सन्ट्रेसन रूपमा देखिँदैन। र राजा फेरि कस्तो भन्नु होला भने यो कुनै पार्टीको पनि हुँदैन, यो एउटा साझा संस्थाको रूपमा रहने राज संस्था। भोलि राजा स्थापित भइसकेपछि राजाले सबै नेपालीलाई समान रूपमा हेर्नुपर्ने भावनाले यो दलीय चरित्रको हुँदैन। तर तपाईँको के छ भन्नु होला भने अब यहाँ नेपालमा राजा चाहिने भन्ने एउटा समूह छ, राजा चाहिँदैन भन्ने एउटा समूह छ। त्यसले गर्दा समूह त छ र अहिले लगभग राजा चाहिँदैन भन्ने समूहले धेरै वर्ष शासन गरे र त्यो शासन चाहिँ विकृत अवस्था, शासनमा व्यथिति, विसङ्गति, विकृति बढेको हुनाले राजा चाहिन्छ भन्ने जनमानस व्यापक रूपमा रहेको भावनाले जनभावना भन्नुहोस् न, जनचाहना, जनभावना चाहिँ राजाको पक्षमा छ। र हुँदाहुँदै पनि एउटै लिडरसिप नहुनु, एउटै सङ्गठन नहुनु कारणले यो जनताको चाहना र भावनालाई समेटेर एउटा परिणाम निकाल्न चाहिँ सकिरहेको अवस्था होइन, त्यो अवस्था छ।
राजावादी शक्तिहरूको जो यो टुटफुटले गर्दाखेरि अब राज संस्थाको नाम अब नेपालमा कहिले पनि उठ्दैन भन्ने तरिकाको विश्लेषणहरू सुरु भएको छ, त्यसमा तपाईँको प्रतिक्रिया चाहिँ के हुन्छ?
अब त्यो चाहिँ गणतन्त्रवादीहरूले त्यसरी विश्लेषण गरेका पनि छन् र राजाको चाहिँ शक्ति नबढोस्, राजाको पक्षमा नआओस् भन्नाले एक किसिमको चाहिँ त्यसमा राजनीतिक रूपमा पनि कतिपयले व्याख्या गर्छन् होइन। तर म के देख्छु भने एउटा सङ्गठन एक स्वरूप नभए पनि नेपालमा दिन प्रतिदिन तपाईँको जति जति समय बित्दै जान्छ उति उति राजाको माग बढ्छ र राजालाई स्थापित नगरेसम्म यो देशमा स्थायित्व आउँदैन। यसमा दुई मात्रै छैन। ठिक भन्नुभयो। अहिले तपाईँको चाहिँ जस्तो हालै पनि जुन आन्दोलन भयो त्यो आन्दोलनले एउटा परिणाम दिन सकेन, बुझ्नु भएन, त्यो परिणाम दिन सकेन, त्यहाँ टुटफुट पनि देखियो है।
अब मेरो चाहिँ धारणा व्यक्तिगत रूपमा लिनुहुन्छ भने मैले त के भनेको थिएँ भने अब युवा नेतृत्व गर्नुपर्छ, पुराना नेताहरूले साथ दिनुपर्छ, उनीहरूले सल्लाहकारको भूमिका निभाउनुपर्छ र नयाँ नन टेस्टेड, बुझ्नु भएन, टेस्ट नभएका जुझारू, बुझ्नु भएन, नेताहरूलाई चाहिँ युवाहरूलाई चाहिँ नेतृत्वमा पुर्याउनुपर्छ र त्यस्तो नेतृत्वले चाहिँ मात्रै परिणाम दिन्छ भन्ने मेरो धारणा थियो। तर यहाँ के हो भन्नुहोला भने अब पुराना नेताहरू 10 पल्ट 11 पल्ट मन्त्री भएका, बुझ्नु भएन, हिजो फेल भएका भन्नुहोस् न अझै सिधा भाषामा, अब त्यस्ता मान्छेहरूले नेतृत्व गर्दाखेरि जनतामा प्रभाव चाहिँ जति जुन रूपमा पर्नु पर्थ्यो भएन। मेरै टोल गाउँको म कुरा गर्छु, बिहानदेखि बेलुकासम्म यहाँ प्रत्येक घरले चाहिँ मलाई सोधिरहेको हुन्छ, अब राजा ल्याउनु पर्ने भयो, अब राजा नल्याइकन देशले चाहिँ देशको अवस्था राम्रो भएन, अब हामी चाहिँ हिजो गणतन्त्रवादी भए पनि अब चाहिँ यो देशमा राजा चाहिँदो रहेछ भनेर महसुस गरेका छौँ, हामी तपाईँहरूलाई साथ दिन चाहन्छौँ, कहिले गर्ने हो आन्दोलन भनेर सोध्थे। जब आन्दोलनको सूत्रपात भयो, आन्दोलन भयो, आन्दोलन हुँदाखेरि ती मान्छेहरू देखिएन र मैले सोधेँ उहाँहरूलाई, किन आउनु भएन त, हिजो अस्ति तपाईँहरू त राजा चाहियो भन्नुहुन्थ्यो, राजा चाहियो, राजा ल्याउने आन्दोलनमा चाहिँ तपाईँहरू किन आउनु भएन भन्दाखेरि चाहिँ तपाईँहरूले राजा चाहिँ हामीले चाहिन्छ, तर हिजो 10 पल्ट 11 पल्ट मन्त्री भएर असफल भएका, अवसरवादी, द्वैत चरित्र भएका, जनताले हराइदिएका त्यस्तो मान्छेलाई तपाईँहरूले अगाडि लगाएपछि हामी कसरी आउने? हामी ती अवसरवादीलाई फेरि 10 पल्ट चाहिँ फेल भएका, मन्त्री भएर पनि देश बिगारेका, केही गर्न नसकेका त्यस्ता मान्छेहरू चाहिँ तपाईँको नेता भएर अगाडि चाहिँ तपाईँको आएपछि कसरी हामी आउने भनेर चाहिँ प्रश्न समेत गरे। अब यसले के बुझ्दछ भने अब राजावादी आन्दोलन चाहिँ युवाहरूले हाँक्नुपर्छ र त्यो नयाँ युवाहरू चरित्र नबिग्रेका, बुझ्नु भएन, राम्रा चरित्र भएका जुझारू युवाहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने मेरो मान्यता छ। र यदि युवाहरूले नेतृत्व लियो भने अवश्य परिवर्तन हुन्छ, राजसंस्था यहाँ स्थापित हुन्छ। होइन युवाहरूलाई चान्सै नदिने, अगाडि बढ्नै नदिने, युवाहरूलाई चाहिँ यी बुढा नेताहरूले पत्याउँदै नपत्याउने, खालि आफ्नै मात्रै तपाईँको अगाडि आएर चाहिँ तपाईँको चाहिँ छोप्ने मौका प्रस्त भएर खालि तपाईँको अगाडि आएर बाधा र अडचन चाहिँ ल्याउँछन् भने पक्कै पनि परिणाम निस्किन गाह्रो हुन्छ।
अब जस्तो सरकारले चाहिँ प्रहरी, प्रशासन, न्यायालय सबमा आफ्नो मान्छेहरू भर्ती गर्यो, भ्रष्टाचार जिउँदो मान्छे मात्रै नभएर मरिसकेको मान्छेहरूलाई पनि त्यो असुल्ने, भ्रष्टाचार गर्ने देखिरहेको छ होइन। यो यति विघ्न होइन एउटा कन्फिडेन्स जो राज्य सत्ता संयन्त्रमा देखिरहेको छ नि, यसको विरुद्धमा राजावादीहरूको आन्दोलन चाहिँ सफल हुन्छ भन्ने एक प्रकारको चाहना त थियो होइन, तर त्यो वास्तविकतामा परिणत चाहिँ भएन। त्यो चाहिँ किन भयो?
राम्रो प्रश्न सोध्नु, यो पनि ज्वलन्त छ। यो जुन राज संस्थालाई विस्थापन गरियो नि, गर्दाखेरि यहाँ चाहिँ के थियो भन्नु होला भने विदेशी शक्तिहरूको हात थियो। जो गणतन्त्र भन्थे, जो जनआन्दोलन भन्थे, जनयुद्ध भन्थे, ती नेताहरू भारत प्रस्थ, चीन प्रस्थ, अमेरिकन प्रस्थ, बुझ्नु भएन, युरोपियन युनियन प्रस्थ खालका मान्छेहरू थिए। तिनले विदेशी शक्तिको आडमा यो देशमा उत्पात मचाए, 17,000 मान्छेको होली खेलियो। त्यसरी आएको हुनाले यो गणतन्त्र नेपाली हितमा छैन, न नेपाल राष्ट्रको हितमा छ, न नेपाली जनताको पक्षमा हुन्छ यो भन्ने कुरा हिजो हामीले भनेकै हो। तर यहाँ दुईटा नारा, एउटा लोकतन्त्र, एउटा समाजवाद, दुईटा गुलियो नारा यहाँ दिइयो र सोझा साझा नेपाली जनताले लोकतन्त्र, तपाईँको चाहिँ के अरे समाजवाद भनिसकेपछि यहाँ चाहिँ देश उन्नति होला, परिवर्तन होला, देशले फड्को मार्ला, अगाडि आउला भन्ने चाहिँ जनताको आशा थियो। तर विदेशीबाट परिचालित र एउटा तपाईँको चाहिँ देशद्रोही अनुहारहरू हिजो हामीले देखेका थियौँ। त्यो अनुहारले चाहिँ शासन गर्दाखेरि त्यसले यो देशमा लुटपाट मचायो। प्रत्येक ठाउँ हेर्नुहोस्, प्रत्येक पार्टी हेर्नुहोस्, कहिले तपाईँको कङ्ग्रेस पार्टी सत्तामा हुन्छ, कहिले एमाले सत्तामा हुन्छ, कहिले माओवादी सत्तामा हुन्छ।
ती सत्तामा भएका मान्छेहरूले चाहिँ त्यो उनीहरूको परायाको आडमा आएको हुनाले उनीहरूले राष्ट्रिय हितमा काम गर्न सकेनन्। उनीहरू कहिले महाकाली बेच्न पुग्छन्, कहिले तपाईँका ठुल्ठुला चाहिँ तपाईँको चाहिँ हाइड्रो प्रोजेक्टहरू चाहिँ कौडीका दाममा बेच्न पुग्छन्, होइन? कहिले तपाईँको खालि यिनीहरू के भने राष्ट्रिय हितमा भन्दा विदेशीको हितमा। यहाँ योजनाहरू पनि नेपालीले चाहेको जस्तो हुँदैन, विदेशीहरूले चाहने त्यो योजनामा भ्रष्टाचार, बुझ्नु भएन, विदेशीलाई फाइदा पुग्ने, आफूलाई फाइदा पुग्ने, राष्ट्रलाई र नेपाली जनतालाई फाइदा नपुग्ने, यस खालको परिपाटी चाहिँ नेपालमा चलिरहेको छ। र अहिले तपाईँ त्यही परिपाटीले गर्दाखेरि अहिले विदेशी ऋण पनि बढेर तपाईँको झन्डै झन्डै 27-28 खरब ऋण पुग्यो। झन्डै एउटा नेपालीमाथि 1 लाखको ऋण तपाईँको पर्न गएको छ। यदि हामीले त्यो ऋण कहाँ खर्च गऱ्यौँ त भनेर हामीले यी राज्य पक्ष, यी सत्ता पक्षलाई सोध्न जाने हो भने यिनीहरूले 10% भन्दा बढीको हिसाब दिन सक्ने अवस्था छ। नेपालमा 90% करप्सनको अवस्था छ। यो संसारमा कुनै पनि मुलुकमा यतिको करप्सन हुँदैन, कोही पनि जिम्मेदार छैन, सबै गैर जिम्मेवार छन्, सबैको काम कुर्सीमा जाने, कसरी लुट्ने। र तपाईँले लोकतन्त्र भन्नुहुन्छ, लोकतन्त्रमा त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका स्वतन्त्र हुन्छन्। उनीहरूले त्यो निष्पक्षताको हिसाबले स्वतन्त्रताको चाहिँ सूत्र अनुसार उनीहरूले काम गर्नुपर्छ। यहाँनिर चाहिँ कार्यपालिकाको छायाभित्र न्यायपालिका पनि छ, व्यवस्थापिका पनि छ। त्यसले गर्दाखेरि तपाईँको देशमा तपाईँको अहिले लोकतन्त्र छैन। लोकतन्त्रको नारा छ त वास्तविक लोकतन्त्र छैन। त्यस्तै समाजवादको तपाईँको जो नारा यहाँ दिएको छ, यो विश्वमै समाजवादको यति धेरै तपाईँको चाहिँ यो बेइज्जती चाहिँ कहीँ पनि भएको छैन। समाजवाद उन्मुख संविधान रे, सबै नेताहरू समाजवादी रे, तर उनीहरू व्यक्तिवादी, आफूवादी, स्ववादी भन्छ है त्यसलाई। तपाईँको त्यस किसिमको चरित्रले गर्दाखेरि यहाँ समाजवादको जस्तो चाहिँ अपव्याख्या, समाजवादको जस्तो चाहिँ तपाईँको दुर्नाम यो देशमा कसैको पनि भएको छैन। त्यसैले गर्दाखेरि न यहाँ लोकतन्त्र छ, न यहाँ समाजवाद छ। जब लोकतन्त्र र समाजवाद छैन भने त्यो गणतन्त्र चाहिँ कस्तो होला? दुनियाँमा गणतन्त्र त अरू पनि देशमा छ नि, कहीँ कुनै गणतन्त्रले राम्रो काम पनि गरेको छ, तर नेपाल जस्तो देशमा गणतन्त्रले काम गर्दैन। किनभने यो देशको इतिहास, यो देशको कथा, यो देशको विशेषता, यो देशको परम्परा, मूल्य मान्यताले गर्दाखेरि चाहिँ गणतन्त्र यहाँ पूर्ण रूपमा असफल छ। त्यसले गर्दाखेरि जबसम्म गणतन्त्रलाई हामीले विस्थापित गर्दैनौँ तबसम्म यो देशको भलो हुँदैन। यो छर्लङ्गै छ, प्रमाणित छ। अब तपाईँको चाहिँ अर्को कुरो के हुन्छ भन्नु होला भने लोकतन्त्रहरू हाँक्ने भनेको नैतिक वानले हो, बुझ्नु भएन? जब नैतिकता हराउँछ तब त्यहाँ लोकतन्त्र रहँदैन। यहाँ कुनै पनि तपाईँ प्रधानमन्त्री भएका वरिष्ठ नेताहरू, तपाईँका ठुला नेता भन्ने कोही पनि चोखा छैनन्। जसलाई तपाईँले समातेर जाँच दिनुहोस् त्यो फस्छ फस्छ। अब यो कति दिनसम्म दण्डहीनता गरेर यिनीहरूले एकले अर्कालाई बचाउने हो, त्यो त्यति दिनसम्म मात्रै यिनीहरू बच्ने हुन्। जब यो देशमा निष्पक्ष छानबिन हुन्छ, निष्पक्ष रूपमा चाहिँ जब तपाईँको चाहिँ अदालत तपाईँको निष्पक्ष हुन्छ, न्याय मर्दैन, तब मात्रै यहाँनिर चाहिँ यो देशको भलो हुन्छ। होइन भने न्याय मरेको र विवेक शून्य भएको अवस्था भावनाले यो एउटा चाहिँ तपाईँको मसान घाट जस्तो भएर देश गइरहेको छ।
निष्पक्ष छानबिन चाहिँ कसले गर्ने? राजाको त पुनर्स्थापना सम्भव भएन अब।
हो, त्यो निष्पक्षताको लागि चाहिँ हामीले राजा चाहियो भनेको। अब हामीले हेऱ्यौँ त तिनवटा राष्ट्रपति बिहोर्यौँ, एउटा राष्ट्रपति काङ्ग्रेसको लागि काम गर्ने, एउटा राष्ट्रपति एमालेको लागि काम गर्ने, होइन? अब तपाईँको राष्ट्रपति भइसकेका मान्छेहरू फेरि पार्टीमा जानेर चाहिँ तपाईँको राजनीति गर्ने, त्यो राष्ट्रपतिको पदको गरिमै छैन, होइन? र राष्ट्रपति सँगसँगै उपराष्ट्रपति छन्। हेर्नुहोस्, संविधान सभामा तपाईँको के अरे अप्पर हाउसमा तपाईँको सभापति छ, उपसभापति छ, कति कति यिनीहरू खालि आफ्नो सुविधा बढाउने, सङ्ख्या बढाउने, सुविधा बढाउने, देशको जनताको, गरिब जनताबाट उठाएको करको सत्यानाश गर्ने यो परम्परा चाहिँ, यो परिपाटी देशमा चलिरहेको छ। यो दुर्भाग्यपूर्ण कुरा मैले देखिरहेको छु।
अब प्रेस, स्वतन्त्र प्रेस जो सत्तापक्षको प्रतिपक्ष भएर भूमिका निर्वाह गर्छ, त्यो प्रतिपक्षलाई पनि तर्साई तर्साई होइन अहिले त न्यायालयसम्म घिसार्न लागिसकेको अवस्था छ। यो घटनालाई चाहिँ कसरी हेर्नु?
तपाईँले हेर्नु भएको छ, उदाहरण छैन हामीसँग। तपाईँले हेर्नुहोस् न, सहकारीको हेर्नुहोस्, रवि लामिछानेले बदमासी गर्यो होला, रवि लामिछानेमाथि कारबाही हुने, तर रवि लामिछाने अमेरिकाबाट नेपाल आउनुभन्दा अगाडिदेखि दसौँ वर्ष अगाडिदेखि तपाईँको त्यो सहकारी लुट्ने कसैलाई कारबाही नहुने। हेर्नुहोस् है, त्यो तपाईँको चाहिँ लेखा आयोग त्यो के अरे समितिको सभापतिको श्रीमतीलाई 10 लाख धरोटीमा छोडे है। त्यस्तै प्रकारले उनीहरूको मान्छेहरू त्यो जापानमा तपाईँको चाहिँ मान्छे बेच्नेलाई त्यसलाई त्यो मन्त्रीलाई तपाईँको त्यसै गरी चाहिँ तपाईँको धरोटीमा छोडे, उनीहरूको मान्छे त पक्राउै नपर्ने। यहाँ 12-12 जनालाई चाहिँ तपाईँको भट्टीमा लासमा हालेको त्यो तपाईँको हत्यारा खुनी तपाईँको संसारमै एउटा चाहिँ तपाईँको विख्यात तपाईँको एउटा के अरे कुख्यात तपाईँको हत्यारालाई पनि यहाँ न्यायालयलाई प्रयोग गरेर चाहिँ छोडाइयो। भन्नुहोस् त, योभन्दा ठुलो विडम्बना के होला? जनता कसरी चाहिँ तपाईँको चाहिँ सहेर बसेको छन्, मलाई अचम्मै लागिरहेको छ। तपाईँको चाहिँ कस्तो भन्नुलाई पनि यहाँ योजना बन्छ, तपाईँको चाहिँ 1 अरबको योजना बनाउनु पर्यो भने 10 अरबको चाहिँ तपाईँले यिनीहरूले भूमिका बनाउँछ। 1 अरबको काम गर्न पर्यो भने योजनै बढाएर चढाएर 10 अरबको बनाउने, त्यो 10 अरबमा 9 अरब रुपियाँ खाइदिने। यसरी लुटपाट मचेको छ। हरेक प्रोजेक्ट मेलम्ची हेर्नुहोस् त, 7 वर्षमा 17 अरबमा बनाउँछु भनेको मेलम्ची तपाईँको चाहिँ अहिले 31-32 वर्ष लगाएर 100 अरबभन्दा बढी खर्च गरेर देश लुटिएको छ। चिलिमे त्यस्तै छ, हर प्रोजेक्ट त्यस्तै छ, फास्ट ट्र्याक त्यस्तै छ। जति पनि विकास निर्माण यिनीहरूले के भन्छन् भने होइन बाटो त हामीले पहिलाभन्दा बनायौँ नि भन्छन्। ए बाबा, बाटो बनायो तर ऋण कति खायो, भ्रष्टाचार कति गर्यो, कति बन्नु पर्थ्यो कति बनायो। यहाँ हजारौँ किलोमिटर सडक बनाउने ठाउँमा बनाउने पैसा नष्ट गरेर 50 किलोमिटर सडक बनाएर हामीले पहिलाभन्दा 50 किलोमिटर बनायौँ भने जस्तो यस किसिमको चाहिँ तपाईँको भद्दा मजाक गरेर बसिरहेका छन्। तपाईँको हेर्नुहोस् त, बाबुरामको माता तीर्थको 350 रोपनी छ, त्यहाँ कारबाही हुँदैन। हेर्नुहोस् है, तपाईँको माधव नेपालको अझै यो ललिता निवास पनि छ, त्यो छोएका छैनन्। हेर्नुहोस् है, त्यहाँ कारबाही हुँदैन। त्यस्तै प्रकारले तपाईँको चाहिँ ओलीको हेर्नुहोस् त, त्यो तपाईँको चाहिँ झापाको चाहिँ त्यो गिरिबन्धु, त्यसमा त्यस्तै छ।
गिरिबन्धु,
शेरबहादुरको हेर्नुहोस् त, वाइट बडीमा त्यस्तै छ। सबका सब भ्रष्टाचार। शीर्षस्थ नेता जो आदर्शवान हुनुपर्ने, जो देश सञ्चालन गरिरहेका छन्, तिनको अवस्था यदि भ्रष्टाचारपूर्ण छ भने तलतिर कति भ्रष्टाचार भयो होला, कसरी लुटिएको छ नेपाल, नेपाली। हेर्नुहोस्, तपाईँको राज्यले अहिले यही लेखककै कुरा गरौँ, राज्यले तपाईँको भिजिट भिसा अनेक प्रकारले काम नपाएपछि भिजिट भिसाबाट गएर काम गर्छु भन्ने नेपालीमाथि पनि ठगी गर्नु, राज्यले सङ्गठित रूपमा ठगी गर्नु, योभन्दा विडम्बना के?
भुटानी शरणार्थीमा त मान्छे बेचियो होइन,
भुटानी प्रकरणमा शरणार्थीमा हेर्नुहोस् त, तपाईँको नेपाली नागरिक, नक्कली नेपाली नागरिक बनाएर गृह सचिव, गृहमन्त्री, हेर्नुहोस् त, खाँडलाई लगेर थुने छोडे। गृहमन्त्री चाहिँ तपाईँको चाहिँ छुट्ने। अब रामबहादुर बादललाई त यिनीहरूले कारवाही पनि गरेनन्। रामबहादुर बादलले किन कारवाही नगरे? उसको सल्लाहकार पर्ने, उसको छोरो पर्ने, रामबहादुर सिग्नेचर गर्ने अथोरिटी भएको मान्छे चाहिँ नसमातिने। रामबहादुर थापा बादलको अवस्था त्यही छ
अहिले त पशुपतिमा शवदाह गृह, शवदाह
होइन। अब शवदाह हेर्नुहोस् त, पशुपतिनाथको चाहिँ शवदाह तपाईँको जुन तपाईँको चाहिँ निर्माण भयो, त्यसमा करप्सन हेर्नुहोस् त कति लाखको छ, करोडौँ करोडौँको करप्सन, नाङ्गो करप्सन, सिधा आँखाले प्रत्येक जनताले देख्न सक्ने यस किसिमको करप्सन, भद्दा करप्सन, बुझ्नु भएन?
मसिन।
यस्तो अवस्था भनेको यो देश ज्यादै सङ्कटमा छ, ज्यादै अन्यायपूर्ण अवस्थामा छ। र अब त झन् यिनीहरू नेताहरू अब कति बेला हो कति बेला हो राजा आउने, त्यसकारण जति सक्दो अहिले लुट्न पर्छ भनेको अवस्थामा छ।
यो अवस्था
राजा आउँछ भन्ने डरले हो कि अब राजा आउँदैन हामी नै राजा हो भन्ने त्यो आत्मविश्वासले हो?
होइन, त्यो होइन, त्यो के हो भन्नुला भने पैसा अब यसरी लुटेर पैसा लिएर बस्ने अनि राजाबन्दी आन्दोलनलाई तपाईँको हिंसात्मक बनाउने। तिनकुनेमा हेर्नुभयो, तिनकुनेमा राज्य पक्ष गोली लिएर प्राइभेट घरमा बसेर हिंसा मचाएर रक्तपात बनाएर तपाईँको चाहिँ नेपाली पत्रकारलाई मार्ने मामुली कुरा हो। एउटा पत्रकार जो आफ्नो पेसा गरिरहेको छ त्यसलाई तपाईँको राज्य पक्षले आगो लगाएर मार्ने त्यस्तो अवस्था, एउटा बाटोमा हिँडिरहेको मान्छेले गोली खानुपर्ने अवस्था, त्यसले के देखियो भनौँला भने यसरी मान्छे मारेर तर्साएर शासन गर्न सकिन्छ, पैसाको बलमा शासन गर्न सकिन्छ, शक्ति दुरुपयोग गरेर शासन गर्न सकिन्छ भनेर चाहिँ तपाईँको चाहिँ लागेको देखिन्छ। तर इतिहास तपाईँ केलाएर हेर्नुहोस्, जब जब राज्य दमनकारी हुन्छ, जब जब राज्य अत्याचारी हुन्छ, तब तब जनताले विद्रोह गरेका छन् र यस्तालाई चाहिँ देशमा बस्न नसक्ने गरेर भगाइदिएको हाम्रो छिमेकी बङ्गलादेशको तपाईँले चाहिँ तपाईँ उदाहरण पाउनुहुन्छ, श्रीलङ्काको उदाहरण पाउनुहुन्छ, तपाईँको चाहिँ चाउचेस्कुलाई त तपाईँको सडकमै छुरी हानी हानी जनताले मारिदिएको उदाहरण हाम्रो सामु छ। त्यसकारण चाहिँ हेर्नुहोस्, म त तपाईँका यी सबै दलहरूलाई सबैलाई के भनिरहेको छु भने यदि यो देशमा सुशासन हुँदैन, यो देशमा राजालाई स्थापित गरिँदैन भने तिमीहरूको सडक सडकमा हत्या हुन सक्छ, प्रत्येक नेताको हत्या हुन सक्छ। त्यो अवस्थामा नेपाली जनतालाई नपुऱ्याओ, त्यसकारण समयमा चेत भनेर चाहिँ म यिनलाई चेतावनी दिन चाहन्छु।
थोरै प्रसङ्ग बदलौँ अब। जसरी हाम्रा एसिया महादेशभित्रै पनि विश्वयुद्धको जरा गाडियो भनेर इरान इजरायलको युद्धलाई लिएको छ होइन। यो युद्धमा अमेरिकाले चाहिँ आत्मसमर्पण गर्यो पहिलोचोटि इतिहासमै भन्ने तरिकाले पनि हेर्न थालियो। यो डाउनफल अमेरिकाको कसरी हेर्नु भएको छ यसलाई?
ठिक हो, अमेरिकनहरूले एउटा प्रजातन्त्र र मानव अधिकारको व्याख्या गर्ने देश हो, बुझ्नु भएन? दुनियाँभरमा उसले चाहिँ प्रजातन्त्र र मानव अधिकारको व्याख्या गरिरहेको देखिन्थ्यो पनि। तर अब के चाहिँ कुरो आयो भन्नु होला भने जब जब उसको राष्ट्रिय स्वार्थ पर्दो रहेछ त्यो बेलामा उसले मानव अधिकार नहेर्दो रहेछ, लोकतन्त्र नहेर्दो रहेछ, उसको राष्ट्रिय स्वार्थ हेर्दो रहेछ। त्यो राष्ट्रिय स्वार्थले चाहिँ के देखियो भनेर भने तपाईँले भनेको जस्तो मध्यपश्चिममा उसको एउटा चाहिँ एकाधिकार एउटा तपाईँको चाहिँ चलिरहेको बेलामा त्यहाँनिर इरानले जब आफ्नो शक्ति आर्जन गर्न लाग्यो त्यसपछि उसले के महसुस गर्यो भने अब इरानले हामीलाई चुनौती दिन सक्छ, हाम्रो एकाधिकार तोड्न सक्छ, हाम्रो स्वार्थभन्दा विपरीत हुन्छ भनेर उसले तपाईँको जुन त्यहाँको आणविक संयन्त्रहरूमा जसरी B2 तपाईँको बम्बरद्वारा तपाईँको जुन किसिमको चाहिँ तपाईँको चाहिँ 100 मिटर बुझ्नुभयो सम्म तपाईँको गहिराइमा भएका चाहिँ संयन्त्रहरू तोडफोड गर्न सक्ने गरेर जुन बम प्रहार गर्यो त्यो विश्व तपाईँको परिवेशमा एउटा मानव अधिकारको दृष्टिकोणमा पनि र तपाईँको स्वतन्त्रताको दृष्टिकोणमा पनि त्यो अर्काको सार्वभौममाथिको प्रहार थियो, बुझ्नुभयो? र त्यो चाहिँ राम्रो कुरो होइन। एउटा सार्वभौम राष्ट्रमा शक्तिको बलमा त्यसरी चाहिँ तपाईँको चाहिँ प्रहार गर्ने हो भने यो देश जसको शक्ति उसको भक्ति, अनि देशमा एउटा चाहिँ विश्वमै अशान्ति बचिन सक्ने खतरा बढेर गएको छ। अब जब तपाईँको अमेरिकनले हान्यो तब चीन, रुस, नर्थ कोरिया जस्ता राष्ट्रहरू तपाईँको एकत्रित भएर यो तपाईँको चाहिँ न्युक्लियर चाहिँ जुन हतियार छ यो इरानले नबनाए पनि बाहिरबाट पनि त्यहाँ जान सक्ने अवस्था छ। त्यो अवस्थासम्म आउँछ भनेर चुनौती दिए र त्यसबाट के भने अमेरिकनहरूले हडबडाएर तपाईँको चाहिँ त्यसपछि उसले चाहिँ सिज फायरको प्रयास गरेर, सिज फायरको प्रयास रत्नै भन्छु म अहिलेसम्म, किनभने त्यो सिज फायर भने पनि त्यो एक अर्कालाई प्रहार भइरहेको अवस्था देखिन्छ होइन। त्यसले गर्दाखेरि पूर्ण रूपमा त्यो सिज फायर भइसकेको छैन। तर त्यो सिज फायर चाहिँ अमेरिकनले यो विश्वयुद्धको रूप नलियोस् भन्नको लागि चाहिँ गरेको एउटा प्रयास देखिन्छ। र म के भन्छु भने एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको हैसियतले हामीले यस्ता क्रियाकलापहरूलाई प्रश्रय दिनु हुँदैन।
अर्को सार्वभौमसत्वको सम्मान गर्नुपर्छ। सानो राष्ट्र होस्, ठुलो राष्ट्र होस्, धनी राष्ट्र होस्, गरिब राष्ट्र होस्, त्यसरी एउटा तपाईँको चाहिँ विश्वका चाहिँ सबै नागरिकहरू मिलेर युनाइटेड नेसन्सहरू छन् होइन, तपाईँको चाहिँ सुरक्षा परिषदहरू छ, यस्ता चाहिँ थुप्रै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनहरू बनेको छ नि त, एउटा नियमहरू बनाइएको छ र शक्तिको भरमा त्यस्ता नियमहरू चाहिँ तोड्ने परम्परा चाहिँ ले विश्व शान्तिलाई क्षति पुर्याउँछ। त्यो राम्रो कुरा होइन।
इरानले जसरी अमेरिकाको सैन्य बेस भएको कतार जस्ता देशहरूमा जसरी आक्रमण गर्यो नि, यो आक्रमण गर्ने आत्मविश्वास, त्यो हौसला चाहिँ चीन, रसिया, उत्तर कोरिया जस्ता देशहरूको समर्थनमा गरेको हो।
त्यो पक्कै छ, त्यो त स्वाभाविक हो। जब तपाईँको चाहिँ के पनि कुनै पनि दुईवटा पक्ष छ नि, जब अमेरिकनले निर्लज रूपले चाहिँ अन्याय गर्यो, त्यसपछि उसले चाहिँ साथी राष्ट्रहरूलाई, मित्र राष्ट्रहरूलाई गुहार गर्यो, एउटा कुरा त्यो पनि छ। र अर्को कुरा के छ भन्नुहोला भने जसरी प्रहार गर्यो त्यसको बदलामा त जवाब त दिनु पर्यो नि। जवाब दिने क्रममा तपाईँको कतारको भनौँ न यो युएईको अमेरिकन सबभन्दा ठुलो बेस क्याम्पमा चाहिँ प्रहार गर्यो। त्यो प्रहारले धेरै ठुलो क्षति भएको त देखिन्न, तर प्रहार त गर्यो नि। र उसँग यति धेरै मिसाइलहरू तयारी गरेको रहेछ जसको अड्कल चाहिँ अमेरिकन र इजरायलीहरूले गर्न सकेको रहन्छ, देखिन्छ त्यसरी। र यदि तपाईँको युद्ध हुने हो भने म के देख्दछु भने त्यहाँ इरान मात्रै होइन, इजरायल पनि समाप्त हुन्छ। र
अहिले इजरायलको अब अहिलेसम्म इतिहासमा नहारेको इजरायल योचोटि इरानसँग चाहिँ दुवै होइन, अमेरिका र इजरायल दुवै इरानसँग हारे, आत्मसमर्पण गरे, जसरी पाकिस्तानसँग भारत पहिलोचोटि हार्यो भन्ने तरिकाको एउटा तुलना गरिन्छ कि यो तुलना चाहिँ ठिक हो?
अब हारेकै अवस्था त होइन होइन, तर उसले के देख्यो भने दुइटै पक्षले है जोखिम देखे। यो लडाइँलाई अगाडि बढाउने हो भने जसरी हिजो चाहिँ इजरायलले एक पक्ष जित्थ्यो नि, त्यसरी एक पक्ष जितेर दुश्मन राष्ट्रलाई मात्रै क्षति पुर्याउने होइन कि त्यस्तै क्षति आफ्नो राष्ट्रमा हुनसक्छ, धेरै हताहती हुनसक्छ, अब राष्ट्रको अस्तित्व पनि सङ्कटमा पर्न सक्छ भन्ने कुरा चाहिँ इजरायलले पनि बुझेको देखिन्छ। त्यसले गर्दा सिज फायरमा सहमत भएको देखिन्छ होइन। तर के भने इरानलाई जति यिनीहरूले सुरुमा अनुमान गरेका थिए नि, त्यो अनुमानभन्दा निकै शक्तिशाली रूपमा आफूलाई तयारी गरेको देखिन्छ। र जसरी इरानको चाहिँ तपाईँको सत्ता परिवर्तनको प्रयास गरेको थियो र यस किसिमको अन्यायपूर्ण व्यवहारले गर्दाखेरि त्यो सत्ता परिवर्तन को जुन अवस्था थियो नि हुन सक्ने, त्यो झन् उनीहरूलाई युनाइट गर्यो, राष्ट्रिय एकतामा गयो। उनीहरू के छ भने विदेशीले आक्रमण गरिसकेपछि पहिला राष्ट्रिय एकता जरुरी छ भनेर त्यहाँभित्र राष्ट्रिय एकता सुदृढ हुँदै गएपछि त्यो झन् खतरा चाहिँ अमेरिकन र इजरायलले महसुस गरे। त्यसले गर्दाखेरि उनीहरू सिज फायर गर्न बाध्य भए। तर म के देख्छु भन्नुलाई भने अबको हिजोको जमाना छैन, अब धेरै राष्ट्रहरू आणविक पनि छन्, धेरै हतियारहरू पनि बनाइरहेका अवस्था छ। र तपाईँको चाहिँ अब अहिले चाहिँ तपाईँको युक्रेन रुस वारले गर्दाखेरि पनि तपाईँको त्यो वारमा इरानले रुसलाई ठुलो मद्दत गरे हुनाले पनि तपाईँको चाहिँ रुसको पनि मद्दत हुने नै भयो होइन, विभिन्न एग्रिमेन्ट पनि छ। त्यस्तै प्रकारले चिनले पनि ठुलो मात्रामा चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ ग्यास, तपाईँको चाहिँ पेट्रोलहरू चाहिँ लिइरहने भएको हुनाले त्यसले गर्दाखेरि पनि आफ्नो हितको लागि इरानलाई चाहिँ सुरक्षित बनाउनु पर्ने उनीहरूले महसुस गरे। त्यो हिसाबले चाहिँ अरू शक्तिहरू तपाईँको चाहिँ अमेरिका इजरायलभन्दा बाहिरका शक्तिहरू ठुलो सङ्ख्यामा उनीहरू चाहिँ उनीहरू युनाइट हुँदै गएको देखिसकेपछि उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यसबाट त्यो अवस्था नआओस् भन्नको लागि चाहिँ अब युद्ध रोकेको अवस्था हो।
2 हप्तामा हामी इरानमाथि आक्रमण गर्छौँ होइन, इरानका सर्वोच्च नेता खामेनीलाई हामीले कहाँ लुकेको छ थाहा छ, सिद्धाउनको हामी सिद्धाइदिन्छौँ होइन, आत्मसमर्पण नगरे भन्ने अमेरिका 2 दिनपछि त आफ्नो ब्यारेकहरूमा होइन, जस्तो इराक र कतार
हो
सैन्य बेसमै हमला हुन बित्तिकै उल्टो सिज फायरतिर गएको देख्दाखेरि चाहिँ अब अमेरिकाको सुप्री पावर होइन,
हो हो सुप्रिमेसी, सुपर पावर।
सुपर पावरको जो पद छ नि, यो पद गुम्यो।
अब हेर्नुहोस्, धनको हिसाबले होइन, इकोनोमीको हिसाबले र सैनिक शक्तिको हिसाबले अझै पनि अमेरिकन माथिल्लो स्तरमै छ। तर जब तपाईँको चाहिँ अमेरिकाको विरुद्धमा ठुल्ठुला राष्ट्रहरू एक ठाउँमा आइसकेको अवस्थामा त अमेरिकनले पनि सक्ने कुरो भएन। त्यो खतराबाट ऊ जोगिन चाह्यो, त्यसले टाइममै उसले सिज फायर गर्यो होइन। अझै यो युद्धहरू रोक्न धेरै आवश्यक छ। अमेरिकनले जसरी तपाईँको चाहिँ एउटा चाहिँ तपाईँले डेमोक्रेसी होइन, तपाईँको मानव अधिकार जस्ता कुराहरूलाई नजरअन्दाज गर्दै तपाईँको चाहिँ विरुद्धमा खडा हुन्छ भने उसको शक्ति पनि अविच्छिन्न रूपमा चाहिँ रहन्छ भनेर मलाई लाग्दैन। त्यसकारण
मुस्लिम देशहरूको बिचमा एउटा सानो इजरायल छ होइन, जनसङ्ख्या पनि थोरै, भूमि पनि थोरै। अब इजरायलको भविष्य के भन्ने आयो होइन, अस्तित्व सिद्धियो कि अझ बाँकी रहन्छ?
हो, यो राम्रो कुरा गर्नुभयो। होइन, त्यस्तो त अवस्था छैन। इजरायलसँग त्यो अटोमिक पावर छ, बुझ्नु भएन, आणविक शक्ति राष्ट्र हो, एउटा कुरा त्यो छ।
अघोषित
घोषितै छ इरानको त घोषितै छ, इजरायलको घोषितै छ।
इजरायल।
र म चाहिँ के भन्छु भन्नु होला भने मेरो चाहिँ तर्क चाहिँ के छ भने इरानलाई आणविक राष्ट्र नबन भन्नको लागि इजरायलले पनि आफ्नो आणविक शक्ति चाहिँ हटाउनुपर्छ, बुझ्नु भएन। त्यो अवस्था हो भने त्यहाँ न्याय हुन्छ, होइन भने इजरायल चाहिँ आणविक शक्ति भइरहने अनि अरू कसैलाई पनि आणविक शक्ति बनाउनु नदिने भनेको चाहिँ जुन कुरा छ यसमाथि प्रश्न अब उठ्छ, अब प्रश्न उठ्छ। अब चाहिँ इजरायलले चाहिँ आणविक शक्ति राष्ट्र बनिरहन पाउँछ भने इरान किन बन्न पाउँदैन भनेर चाहिँ यो प्रश्न संसारैभरि निस्किरहन्छ, बुझ्नु भएन। यो प्रश्न निस्किन्छ र इरानले पनि मेरो आणविक जो कार्यक्रम छ म त्यो रोक्दिनँ, म त्यो कार्यक्रम कायमै राख्छु भनिरहेको अवस्था छ। ठिक छ, सिज फायर गरौँ, तर इजरायलसँग चाहिँ तपाईँको चाहिँ आणविक हतियार हुन्छ भने इरानले पनि आफ्नो हतियार चाहिँ रोक्दैन भनेर घोषणै गरेको अवस्था छ, बुझ्नु भएन। र उसलाई सपोर्ट गर्ने रुस जस्ता राष्ट्रहरू, कोरिया, नर्थ कोरिया जस्तो राष्ट्रहरूले चाहिँ यदि इरानले नबनाए पनि हामी दिन्छौँ, हामी हतियार दिन्छौँ र त्यो हतियार प्रयोग हुन सक्छ भनिसकेपछि इजरायल र अमेरिकनले पनि सोच्न बाध्य भएको अवस्था हो र त्यही विषयमा चाहिँ अहिले यिनीहरू कन्सन्ट्रेट हुँदै गइरहेको म देख्छु।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मेरो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।